नमस्कार, कार्यक्रम हाम्रो पालिकामा बुद्ध नेपालीको हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो पालिकामा हामीले जिल्लाका स्थानीय तहहरूले सम्पादन गर्ने विभिन्न विषयहरू, गतिविधिहरूलाई समेटेर तयार पार्दै आएका छौँ। यो कार्यक्रम तपाईँले विजय किल्ला टेलिभिजनसँगै हाम्रो फेसबुक र युट्युब च्यानलमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ भने रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्ज र रेडियो महाभारत 90.8 मेगाहर्जमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम सिन्धुलीको घ्याङलेख गाउँपालिकासँग केन्द्रित रहेर तयार पारेका छौँ। कुनै पनि कार्यालयहरूलाई सेवा प्रवाह गर्न आवश्यकता अनुसारको भौतिक संरचना अर्थात् प्रशासनिक भवन अत्यावश्यक हुन्छ। अझ त्यसमा पनि स्थानीय सरकारलाई जनतालाई छिटो, छरितो र प्रभावकारी सेवा प्रवाह गर्न प्रशासनिक भवनको अति जरुरी हुन्छ। स्थानीय तह स्थापना हुँदादेखि नै सानो र साँघुरो कोठा भएका अपर्याप्त भवनबाट सेवा प्रवाह गर्दै आएको घ्याङलेख गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माणको चरणमा रहेको छ। भवन निर्माणको कार्य कति सकियो, कहिले सम्पन्न हुन्छ भन्ने जिज्ञासा मेटाउन आजको कार्यक्रममा हामीले निर्माणाधीन घ्याङलेख गाउँपालिकाको प्रशासनिक भवनको विषय समेटेर कार्यक्रम तयार पारेका छौँ। एक रिपोर्ट। यो निर्माणाधीन भवन सिन्धुलीको घ्याङलेख गाउँपालिकाको प्रशासनिक भवन हो। यो भवनको निर्माण कार्य लामो समयदेखि चले पनि अझै पूरा हुन सकेको छैन। कहिले बजेट अभाव त कहिले ठेक्का लिएको निर्माण कम्पनीको ढिलासुस्तीको चपेटामा परेको यस भवनको निर्माण कार्य सम्पन्न भई यहीँबाट गाउँपालिकाको सेवा प्रवाह हुन अझै केही महिना कुर्नुपर्ने देखिन्छ। विक्रमसम्म 2078 साल असोजदेखि निर्माण थालिएको भवन अहिलेसम्म 3 पटक म्याद थप गरी निर्माण कार्यलाई निरन्तरता दिइएको छ। अन्तिम पटक थपिएको म्याद अनुसार यही असार मसान्तमा निर्माण कम्पनीले भवन निर्माणको कार्य सम्पन्न गरी गाउँपालिकालाई बुझाउनु पर्नेछ। तर फिनिसिङका थुप्रै काम बाँकी रहेकाले आगामी भदौ असोज अघि निर्माण कार्य नसकिने ठेकेदार कम्पनीको भनाइ छ। कुल 6 करोड 95 लाख लागतमा निर्माण कार्य सम्पन्न गर्ने गरी यो भवन निर्माणको ठेक्का पीपी ईश्वरी जेबीले लिएको छ। ठेकेदार कम्पनीका साइट इन्जिनियर कमल बहादुर श्रेष्ठका अनुसार हालसम्म भवन निर्माणको 85% काम सकिएको छ भने भवन निर्माण बापत ठेकेदार पक्षले कुल सम्झौता रकमको 70% अर्थात् 5 करोड 20 लाख रुपैयाँ भुक्तानी लिइसकेको छ। इस्टिमेटमा छुटेका निर्माण कार्यहरूलाई थप गरी भेरिएसन गर्न ढिलाइ हुँदा र बीपी राजमार्ग भत्किएर सामान ढुवानीमा समस्या हुँदा भवन निर्माणमा ढिलाइ भएको इन्जिनियर श्रेष्ठको भनाइ छ।
अब यो भेरिएसन एप्रुभ भयो भने हामी 2 महिनादेखि 3 महिनामा हामी यो काम सक्छौँ। हालसम्म हाम्रो 70% फाइनेन्सियल प्रगति भएको छ भने हामीले 85% जति भौतिक प्रगति गरिसकेका छौँ। अब हामीसँग त्यही कलरको काम बाँकी छ अलिकति, अनि त्यसपछि भेरिएसन भयो भने हामीले त्यहाँनिर ट्रसको अलिकति काम गर्नु छ, अनि टाइल मार्बलको नपुग कामहरूको भेरिएसनको कामहरू गर्नु बाँकी छ, अनि यो साइट डेभलपमेन्टको लागि तल एप्रोन बनाउने अनि त्यसपछि वालहरू लगाउने कामहरू मात्रै बाँकी छ। अब ढिलो हुनुको कारण भनेको त त्यही हाम्रो बीपी हाइवेमा आएको बाढीको कारणले जुन बाटो बन्द भयो, त्यसपछि हामीले केही सामानहरू चाहिँ काठमाडौँबाट ल्याउनु पर्ने थियो। हाम्रो चाहिँ सप्लायर आधी आधी सप्लायर चाहिँ काठमाडौँ भएको कारणले उनीहरूलाई त्यहाँबाट सामान मगाउनु पनि बाटो घुमाएर ल्याउँदा महँगो पर्ने, अनि त्यसै कारणले पनि भयो। एउटा चाहिँ भेरिएसन नै हो, किनभने यसमा चाहिँ पर्याप्त मात्रामा आइटमहरू जुन बिल्डिङ यो प्रशासनिक भवन सम्पन्न गर्नको लागि जुन आइटमहरू हुनुपर्ने हो त्यो चाहिँ छुटेको कारणले एस्टिमेटमा अथवा बिओपी निकाल्दा छुटेको कारणले त्यसलाई चाहिँ हामीले फेरि इन्कर्पोरेट गरेर भेरिएसनकै कारणले अलिकति ढिला भइरहेको।
सिन्धुलीका 9 स्थानीय तहमध्ये घ्याङलेख गाउँपालिका बाहेक अरू स्थानीय तहहरूको आफ्नै भवन निर्माण सम्पन्न भइसकेको छ। प्रशासनिक भवन निर्माण कार्य समयमा नसकिँदा सानो भवनहरूमा अपर्याप्त तथा साँघुरो कोठाहरूबाट जनताले खोजे अनुसारको सेवा प्रवाह गर्न नसकिएको गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूको दुखेसो छ। सम्झौता अवधिमा भवन निर्माण कार्य सम्पन्न गर्न ठेकेदार पक्षलाई आग्रह गरिरहेको घ्याङलेख गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दाताराम प्याकुरेल बताउनुहुन्छ।
अब निर्माण व्यवसायलाई एकदमै बढी हामी ताकेता गरिरहेको हुन्छौँ, सहजीकरण गरिरहेको हुन्छौँ, समन्वय गरिरहेको हुन्छौँ, सहयोग गरिरहेको हुन्छौँ। ल्याएको बिल हामीले तुरुन्त पास पनि गरिदिन्छौँ। त्यति हुँदा पनि अब अहिले अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश अनुसार तेल मूल्य वृद्धिको कुराहरूको कारणले गर्दाखेरि त्यसपछि यसपालि अलिकति बेलैमा बर्खा पनि सुरु भयो, वैशाखबाटै बर्खा सुरु भयो, मूल्यवृद्धि बजारमा धेरै छ, त्यो कारण उहाँहरूले देखाउनुहुन्छ।
तर त्यसले त फेरि छुट पाइएन नि, पाइयो त ठेक्का लिइसकेपछि
त्यो पाइएन। नेपाल सरकारले निर्णय नगरेसम्म, कानुनमा त्यो व्यवस्थाहरू संशोधन भएर नआएसम्म एज it is ठेक्का हाल्दाखेरि उहाँहरूको के व्यवस्था थियो अहिले पनि त्यही नै हो।
त्यो व्यवहारिक रूपमा भन्न मिल्यो, तर कानुनी रूपमा त्यो कुरा राखेर छुट पाउने अवस्था अहिले छैन। त्यो कामहरू हामीले त्यसलाई कम्तीमा पनि 90% चाहिँ पुर्याउने भनेर हाम्रो प्राविधिक साथीहरू फिल्डमै कुदिरहनु भएको छ। त्यस्तो खटाइ छ उहाँहरूको, उहाँहरू लागिरहनु भएको छ दौडधुप। निर्माण व्यवसायहरू पनि अन्तिम चरणमा आएर त्यसलाई सकाउने नै प्रयत्न गरिरहनु भएको छ।
जनतालाई सुशासन, पारदर्शी र जवाफदेही ढङ्गले सेवा प्रवाह गर्न नयाँ सुविधा सम्पन्न भवनको निर्माण कार्य समयमै सकाउन धेरै ताकेता गरे पनि विभिन्न समस्याहरूले गर्दा ढिलाइ हुन पुगेको गाउँपालिकाका उपाध्यक्ष शङ्करमान घलानको भनाइ छ। अहिलेकै गतिमा काम भए आगामी दशैं अघि नयाँ भवनबाट गाउँपालिकाको सेवा प्रवाह सुरु गरिने उपाध्यक्ष घलानले बताउनुभयो।
असोजदेखि मङ्सिरभित्रमा सम्पन्न गर्ने गरी तयारी छ। एकदमै ठेकदारको लापरवाही र ढिलोको कारणले एकदमै ढिलो भयो। अहिले पछिल्लो अवस्थामा अहिले रफ्तारमा छ। अहिले रङ लगाउने काम, झ्यालढोकाहरू फिटिङ गर्ने काम, मार्बल टाइलको काम भइरहेछ। त्यो सक्ने बित्तिकै करिब करिब चाँडै हुन्छ। हामी ढिलोको मङ्सिर यही कार्यक्रममा हामीले उद्घाटन गरेर निस्किने गरी हामी तयारी छौँ।
यिनै सामग्रीसँगै कार्यक्रममा हाम्रो पालिकाको आजको समय सकिएको छ। कार्यक्रमबाट म बुद्ध नेपालीलाई बिदा दिनुहोस्। नमस्कार।